नजाने मुजी गेडा भन्थ्यो क्या त्यसरी। हो, त्यस्तो जमाना गयो अब।
होइन,
यो जिरो शून्य आयो भन्नेले गेडो भन्थ्यो गोलो लेखेर।
एउटा महिलाले चाहिँ माथिबाट हाम फाल्दाखेरि पनि चाहिँ आफ्ना भित्री कपडाहरू सबै फालेर हाम फाल्ने कुरा आउँदैन।
मान्छे मारो कुटेर।
त्यो पीडितको छोराले दिएको बहिनीले कानुन गरेर उसले पक्रिनु पर्ने हो कि हामीले लगेर ज्यान मारेर देखाइदिनु पर्ने यो चुतियालाई?
अहिले के ल्याएर देखाइदिनु पर्ने? अहिले तपाईँलाई काम गरेर देख्नु भएको छ क्या? तपाईँले के गर्नुपर्ने अहिले हामीले?
पुलिस प्रशासनको अत्याचारले जनता जाग्ला, खुन बग्ला। होस् गर आमाको छोरा होस् भने, होस् गर आमाको छोरा होस् भने नेपाल जाग्ला।
सिक्का होटलबाट मान्छे मरो, त्यसको पनि केही छानबिन भएन। अनि यहाँ पनि अस्ति भर्खरै त्यो पुलिसले त्यो हेर्दाखेरि सुरुमै पुलिसले यो रक्सी खाएर मरेको भनेको छ, तर छोराले बयान दिँदाखेरि चाहिँ आधी बोतल रक्सी पनि खाइसकेको छैन भनेको छ।
यतिखेर 1 नम्बर प्रदेशको मोरङ जिल्ला पथरीतर्फ देश विदेशको ध्यान तानिएको छ। गत हप्ता पथरी शनिश्चरे 1मा डेरा गरी बस्ने रिना बस्नेतको लास आफ्नै डेरा अगाडि सर्वाङ्गै नाङ्गो अवस्थामा मृत फेला परेपछि सम्पूर्ण नेपालीको ध्यान त्यतै खिचिएको छ। सम्पूर्ण नगरवासी तथा आम जनमानसले यो नियोजित हत्या भनिरहेका छन् भने प्रहरी प्रशासनले यो कुरा स्वीकारिरहेको छैन। रातको समयमा रक्सी खाएर नसाको सुरमा 3 तला माथिबाट झरेर मरेको भन्ने प्रहरीको प्रारम्भिक भनाइ भए पनि हाल अनुसन्धान भइरहेको कुरा जानकारी गराएको छ। मृत फेला परेको 2 हप्ता हुन लाग्दा पनि हत्यारा पत्ता लाग्न सकेको छैन। हत्यारा पत्ता लगाउन आलटाल गरेका कारण पनि मृतकका आफन्त तथा नगरवासीहरूले प्रहरीकै मिलेमतो रहेको आशंका गरेका छन्। 14 वर्षीय एक छोराको साथमा बस्दै आएकी रिनाको हत्या नै हो भन्ने गतिलो प्रमाणहरू फेला परेका छन्। प्रमाण नम्बर 1, सर्वाङ्गै नाङ्गो अवस्थामा लास भेटिनु। यदि जो कोही पनि आत्महत्या गर्छ भने नाङ्गै भएर कदापि गर्दैन, अथवा रक्सी नै खाएर बसे पनि 14 वर्षीय छोराको अगाडि सम्पूर्ण कपडा खोलेर कसैले रक्सी खाँदैन। उनको कोठामा दुईवटा ढोका छन्, एउटा ढोका अगाडि अन्य छिमेकीहरू पनि बस्दछन्। सोही कारण पनि नाङ्गै ढोका बाहिर छतबाट घटना घटेको स्थानमा आउन असम्भव छ। प्रमाण नम्बर 2, रिनाको खुट्टामा हिलो माटो लतपतिनु। जुन अवस्थामा रिनाको लास भेटियो उनका दुवै खुट्टामा हिलो माटो थियो, जसका कारण पनि हिलो या माटो भएको स्थानमा हिँडेको या भाग्दै गरेको जस्तो देखिन्छ। तर जहाँ लास भेटिएको छ त्यहाँ त्यस्तो माटो वा हिलो छैन। प्रमाण नम्बर 3, उनका हात खुट्टा या जिउमा चोट नलाग्नु। यदि रिना 3 तला माथिबाट खसेको हो भने उनका हात खुट्टा भाँचिन सक्थ्यो वा जिउ करङ टाउको फुट्न या भाँचिन सक्थ्यो। यो कुनै पनि त्यस्तो आधार छैन। उनलाई सिङ्गो शरीर सर्लक्क राखे जस्तो देखिन्थ्यो। प्रमाण नम्बर 4, छिमेकीहरूले चाल नपाउनु। रिनाको कोठा अगाडि या लास भेटेको ठाउँमा 1-2 मिटर पनि टाढा छैन छिमेकीहरू बस्ने स्थान। एउटा सानो चम्चा खस्दा पनि आवाज आउँछ भने त्यत्रो 60-70 केजीको मान्छे खस्दा कुनै आवाज आएन। प्रमाण नम्बर 5, रिनाको लास फेला परेको स्थानमा कुनै घिस्रेको वा खस्रेको हातखुट्टा चटपटाएको जस्तो देखिँदैन। सामान्य जीवित प्राणी चरा वा किरा फट्याङ्ग्रा समेत एक्कासी मर्दा प्राण जाने बेलामा जमिनमा बलगरी खोस्रिन्छ भने मान्छेको प्राण जाँदा कुनै निशाना छैन। त्यहाँ न कुनै खाल्टो छ, न त्यहाँ कुनै माटो या ढुङ्गाहरू यताउता सरेको जस्तो देखिन्छ। सर्लक्क लगेर जिउ राखे जस्तो देखिन्छ। प्रमाण नम्बर 6, रिनासँगै सुतेका छोराको बयान। बारम्बार उनका छोराले भनिरहेका छन्, मम्मीलाई सधैँ फोन तथा भिडियो कल गर्ने व्यक्ति कमल नेपाल हुन् भनेर। उसको सम्पूर्ण विवरण दिँदा समेत उसलाई नियन्त्रणमा लिएर अनुसन्धान गर्न नसक्नु यो गतिलो प्रमाण हो। प्रमाण नम्बर 7, रिनाको मोबाइलको कल डिटेल। रिना हत्या प्रकरणको बलियो प्रमाण उनको कल डिटेल हो, तर प्रहरीले कल डिटेल दिन मानिरहेको छैन। आखिर कारण के हो? यदि उनका छोरा साइमनले दिएको बयानको आधारमा राति 11 बजेपछि उनको मोबाइलमा कुन नम्बरबाट फोन आयो, कोसँग कुरा भयो, उक्त नम्बरवाला व्यक्तिलाई किन समाइएन? साँच्चीकै निष्पक्ष अनुसन्धान गर्ने हो भने उक्त नम्बरबाट सम्पूर्ण कुरा खुल्छ। तर रिनाको फोन प्रहरीले जफत गरेर पनि कल डिटेल हेरी दोषी नसमाउनुले पनि शङ्का उत्पन्न गराएको छ। यस घटनालाई लिएर सम्पूर्ण नगरवासी असुरक्षित महसुस गरी आन्दोलित भएका छन् भने यता प्रहरी प्रशासनले भने अनुसन्धान जारी रहेको र चाँडै सत्य तथ्य पत्ता लगाउने र अनुसन्धान बाधा नपुर्याउन आग्रह गरेको छ। त्यस्तै मिडियाको बिल्ला भिरेर अवैधानिक मिडियाहरूले भ्रामक समाचार सम्प्रेषण गरी घटनालाई चर्काएको गुनासो समेत पोखेको छ।
घटनालाई देख्नुभयो?
यो घटना त अब मेरो घर चाहिँ अलिक पर हो, पसल चाहिँ यो बहिनीसँगैको हो होइन। यहाँनिर म आउँदाखेरि चाहिँ अब शवलाई चाहिँ छोपिराखेको अवस्थामा देखेको हो मैले चाहिँ।
कुन बेलाको घटना थियो? तपाईँले कस्तो बेलामा थाहा पाउनुभएको छ?
मैले करिब करिब 6 बजे चाहिँ म आउँदाखेरि 6 बजेको थियो, मैले सुनेर आउँदाखेरि चाहिँ 6 बजेको थियो।
6 बजे थियो। 6 बजी आउँदाखेरि छोपिएको अवस्थामा थियो।
छोपिएको अवस्थामा।
पछाडि खोलेर हेर्दा कस्तो थियो?
पछाडि खोलेर हेर्दा चाहिँ अब यस्तो घोप्टो परेको अवस्थामा थियो बढी। अब पछाडि खोलेर हेर्दा चाहिँ अनुहारमा ब्लडहरू देखिन्थ्यो, यहाँनिर चोट देखिन्थ्यो, अनि खुट्टामा चाहिँ अब यस्तो फर्केको देखिन्थ्यो होइन। अब त्यस्तै थियो, अनि छोपेर अनि राम्रो पनि देखाएनन्, अब देखाएनन्।
राम्रो पनि देखाएनन् प्रहरीहरू आएपछि।
अब पछाडि मात्रै लास्टमा मात्रै देखायो भनौँ न, उनीहरूले मुचुल्का उठाइसकेपछि मात्रै सर्वसाधारणलाई, पहिले चाहिँ उनीहरूले आफैले मुचुल्का उठाए अथवा छिमेकी नै हो।
तपाईँ यहीँको छिमेकी हुनुहुन्छ? ओके, तपाईँलाई के लाग्छ त्यो अब जस्तो प्रहरीले चाहिँ कस्तो खालको कुरा गर्नुभयो त्यो पछाडि?
त्यस्तो चाहिँ अब उहाँहरूले चाहिँ मैले चाहिँ एकजना प्रहरीलाई चाहिँ सोद्धाखेरि कस्तो के लाग्छ सर भन्दा अब अनुसन्धानको टोली आएर चाहिँ यसको अनुसन्धान गर्नुहुन्छ अनि मात्रै भन्न मिल्छ भन्नुभयो। उहाँले त्यति नै जवाब गर्नुभयो। मैले भेटेर सोद्धा चाहिँ कस्तो के हो भन्दाखेरि त्यति भन्नुभयो, अरू केही भन्नु भएन।
ए
अनि म पछाडि चाहिँ अब उठाएर लगिसकेपछि अनि अब यस्तै मिडियाका साथीहरू आउनुभयो, यस्तै अब यस्तै छ।
के लाग्छ तपाईँलाई त्यो जस्तो यहाँ कति दर्शक कति तपाईँहरूको यहाँ पब्लिकले चाहिँ भन्नुभयो कि जस्तो प्रहरी प्रशासनले चाहिँ माथिबाट खसेर मृत्यु भएको हुनसक्छ भन्ने खालको कुरा गर्नुभयो भनेर भन्नुभयो, तपाईँलाई के लाग्छ त्यो माथिबाट खसेर भएको हो अथवा त्यो चाहिँ मारेर यहाँ राखिएको हो?
अब हामीले सरसर्ती हेर्दा चाहिँ सलक्क मान्छेले सुताएको अवस्थामा देखिन्छ, अब त्यसको फोटो हेर्दा पनि देखिन्छ होइन। अब त्यो यसको अवस्था हेर्दा पनि सुताएकै अवस्थामा छ। लडेको भन्ने चाहिँ अब सर्वसाधारणलाई चाहिँ लडेर मरेको होइन नै भन्नेमा
लड्दाखेरि पनि त्यो सिधै पो झर्छ त, यहाँ आउँछ नि त।
होइन नै भन्ने सबैको कुरा त्यस्तो छ होइन। अब अवस्था के हो, अब आफूले नदेखेको कुरालाई यसै हो भन्न त सकिँदैन।
हामीलाई चाहिँ लडेको शङ्का लाग्दैन, मारेकै शङ्का लाग्छ।
अब अपराधीले अपराधै गर्यो कि भन्ने चाहिँ हामीलाई आशंका चाहिँ छ।
तपाईँ छिमेकी हुनुहुन्छ, जस्तो उहाँलाई कहिलेदेखि चिन्नुहुन्छ?
उहाँ चाहिँ अब 2 वर्ष चाहिँ हामी सरासरी सँगै पसल वल्लो सटर पल्लो सटर पसल गर्ने मान्छे हो हामी। त्यहाँभन्दा पहिले चाहिँ यही घरमा बस्नुहुन्थ्यो, आउने जाने चिनजान थियो
कस्तो खालको क्यारेक्टर थियो कि साँच्चीकै उहाँको यसो ब्याकग्राउन्ड अथवा उहाँको स्वभावहरू बुझ्दाखेरि चाहिँ कस्तो खालको लाग्थ्यो तपाईँलाई चाहिँ?
उहाँको। अथवा उहाँले कोही पनि मान्छेलाई चाहिँ नराम्रो दृष्टि लिएर उहाँसँग अदृश्य हेर्ने मान्छे चाहिँ कोही पनि थिएनन्, त्यति चाहिँ भन्न सक्छौँ हामी। नराम्रो बोल्ने नराम्रो शब्द उहाँबाट कहिले पनि आउँदैन थियो। मैले मात्रै भन्ने होइन, सारा यहाँ सबैले भन्नुहुन्छ त्यो कुरा। त्यस्तो नराम्रो दृष्टि भनौँ न, कोहीसँग चाहिँ यस्तो साथीभाइसँग नराम्रो गरेर कुनै दिन पनि सुनिएन बसिएन भनौँ न।
भनेपछि उहाँ ओके, अलिकति म यतातिरबाट पनि thank you so much तपाईँलाई, हामी यताबाट पनि बुझ्न चाहन्छौँ। दिदी, तपाईँलाई के लाग्छ यो घटना चाहिँ कसरी घट्यो होला, के भएको थियो, अलिकति तपाईँलाई थाहा भए अनुसारको बताइदिनुहोस् न।
हामीलाई त के थाहा हुनु र, बिहान आएर हेर्दाखेरि त्यस्तो देख्यौँ होइन। यसो हेर्दाखेरि लडेर माथिबाट झरेर मरेको चाहिँ हामीलाई लागेन होइन। यो चाहिँ जस्तो लाग्यो हामीलाई, मान्छे मारेरै यो ल्याएर राखेको जस्तो लाग्छ।
कस्तो थियो त्यो बडी हेर्दाखेरि चाहिँ, जस्तो हिलो सिलो त्यस्तोहरू केही?
खुट्टामा अलिअलि बालुवा दलिएको थियो होइन, बालुवा दलेको त्यो काई जस्तो नि त, कालो कालो हरियो हरियो पैतालामा त्यस्तो थियो होइन।
पैतालामा हो त्यस्तो थियो।
अनि अब हात यस्तो पाराले अब सुतिराखेको, घुप्टो पारेर सुतिराखेको, नाङ्गो एकदम सर्भङ्गै थियो नि, केही थिएन। अनि त्यो भरे आएर अनि त्यो पुलिसहरू आएपछि भरे छोपिदिएको तन्न तौली ल्याएर।
अनि अघिल्लो दिन जस्तो कन्सर्ट हेर्न गएको भन्ने खालको कुरा थियो।
त्यो चाहिँ हामीलाई थाहा भएन, गएको अरे भनेर सुन्यौँ होइन। तर हामी त अलिक परतिर छौँ, अब हामी कन्सर्ट हेर्न पनि गइएन, त्यो हामीलाई थाहा पनि भएन। गएको चाहिँ अरे कन्सर्ट हेर्न चाहिँ गएर फर्केर आएर सुतेर अब भरे राति कतिखेर निस्केर गएको त्यो पनि थाहा छैन।
र आम जनताहरूलाई चाहिँ सुरक्षा दिनका लागि हामी खटेका हौँ, तपाईँहरूलाई हामी सुरक्षा दिन्छौँ भनेर उहाँले भन्नुहुन्छ। तर जति यहाँले चाहिँ आन्दोलनकारी जनताहरू हुन्छ पथरी संसारिक नगरपालिका, त्योभन्दा पनि बढी चाहिँ उहाँ सुरक्षाकर्मीहरू हुनुहुन्छ। हिजोका दिनमा चाहिँ यति सुरक्षाकर्मीहरू कहाँ जानुभयो?
र आज जनताहरूले आन्दोलन गर्दाखेरि चाहिँ उहाँहरू जनतालाई त्रसित बनाउनको निम्ति चाहिँ उहाँहरू यसरी आउनुभएको हुनुहुन्छ। हामी त्यसरी त्रसित हुँदैनौँ र जसलाई अन्याय परेको छ त्यो अन्यायलाई न्याय दिनुपर्छ, त्यो न्यायको माग गर्नका लागि हामी आएका हौँ। र एउटा महिलाहरूमाथि चाहिँ एउटा निर्मम पूर्व किसिमको हत्या हुन्छ भने त्यो हत्याको विरोध गर्न हामी आएका हौँ। किनभनेदेखि चाहिँ एउटा महिलाहरूलाई यस्तो किसिमको निर्मम पूर्व किसिमको हत्या गर्नु हुँदैन। र यो महिलाहरू भनेको चाहिँ आमा हुन्छन्, यो महिला भनेको चाहिँ छोरी हुन्छन्, यो महिला भनेको दिदीबहिनी हुन्छन्। त्यसै कारणले गर्दा प्रत्येक घरमा आमा, छोरी, दिदीबहिनी भएको कारणले गर्दाखेरि यहाँ सोच्नुपर्ने अवस्था सिर्जना भएको छ। र त्यही अवस्थाको कारणले गर्दाखेरि आज पत्री संसदीय नगरवासीका महिला दिदीबहिनी मात्र नभएर यहाँ पूर्ण जमातै यहाँ आउनुभएको हुनुहुन्छ। यो निर्मम पूर्व किसिमको हत्या हो। यो हत्याको पूर्ण किसिमको छानबिन चाहिँ यो इलाका प्रहरी कार्यालयले गर्नुपर्छ र यहाँको जनप्रतिनिधिहरूले गर्नुपर्दछ। यदि इलाका प्रशासन कार्यालयले गर्न सकेन र जनप्रतिनिधिले गर्न सक्दैन भनेदेखि उहाँहरूले हामी सक्दैनौँ भन्नु पर्छ र त्यसको विरुद्धमा चाहिँ हामी जनताहरू उठेर यसको चाहिँ हामीले हत्यारा पत्ता लगाउनुपर्छ।
हजुरलाई के लाग्छ, तपाईँको नि प्रतिक्रिया दिनुहोस् न।
मलाई पनि जहाँसम्म लाग्छ यो हत्याको प्रकृति हेर्दाखेरि वास्तवमा नितान्त यो चाहिँ हत्या नै हो र सुनियोजित हत्या हुनुपर्छ। कुनै एउटा चाहिँ महिलामाथि एउटा मध्यरातमा चाहिँ निर्ममपूर्वक निर्वस्त्र तरिकाले चाहिँ नाङ्गो रूपले चाहिँ उनीहरूमाथि चाहिँ हत्या गरेर चाहिँ घिसार्दै घिसार्दै ल्याएर चाहिँ सम्बन्धित घरको चाहिँ तलमुनि खसेर झरेको हो, तीन तलामुनि खसेर मरेको हो भन्ने पार्नको लागि त्यो गरियो। तर यथार्थ रूपमा सम्पूर्ण विवरण हेर्दा हामी सामान्य मान्छेले पनि त्यो के थाहा हुन्छ भने एउटा महिलाले चाहिँ माथिबाट हाम फाल्दाखेरि पनि चाहिँ आफ्ना भित्री कपडाहरू सबै फालेर हाम फाल्ने कुरा आउँदैन र प्रकृतिलाई पूर्ण रूपले चाहिँ छानबिन गरियोस् र चाहिँ त्यसको चाहिँ निर्मम तरिकाले गरिएको हत्यामाथि हामी बुलन्द आवाज उठाउँछौँ। सम्पूर्ण पथरी सरिसरी नगरपालिकावासी महिलाहरूको एक जोरदार माग पनि रहेको छ। यसरी दिन दहाडै कुनै पनि एउटा महिलाहरूमाथि जघन्य अपराध हुन्छ भने कुनै पनि महिलाले चुप लाएर बस्न सक्ने अवस्था छैन र महिला छोरीहरू, आमा दिदीबहिनीहरू।
त्यहाँ उजुरी परेको थियो, उहाँले छानबिन गरिराख्नु भएको थियो भने पो यो प्रगति भयो भनेर भन्नुहुन्थ्यो त।
यहाँको चाहिँ बोल्न मान्नु भएन,
यहाँको बोल्न मान्नु भएको छैन अहिले।
यहाँको इलाका भिडियो नखिच्नुहोस्, नबोल्नु, क्वेसन नगर्नुहोस् भनिसकेपछि के बुझ्ने आम जनताले?
हामी तपाईँहरूसँग बोल्न चाहन्नौँ।
अहिले मैले कुरा राखेको, अब छोराले यी कुरा भनिराख्दाखेरि के प्रमाण नष्ट हुन सक्दैन?
हामी त्यस्तो।
भोलि छोराको सुरक्षा छ भन्ने कुरा गर्दाखेरि खै त सर?
छैन, आज कामै गरेको छैन।
होइन सुन्नु, तपाईँ अहिले हामी यत्रो आएर बोल्दाखेरि तपाईँ किन नसुन्नु भएको?
त्यहाँनिर म यहाँ बाहिर निक्लेर बसिवरी भित्र गएको निक्लेको छु।
निक्लिनु भएन, तपाईँ निक्लिनु भएन, निक्लिनु भएन।
क्यामेरामा कैद भएको छ, के गर्नु त?
क्यामेरामा
मार्ने
कुरो होइन यहाँ, फेरि यस्तो कुरो नगर्नु।
मान्छे मार्नु हुँदैन, मान्छे मार्न पाइँदैन।
तपाईँ मान्छे मार्ने हो भनेर के भन्नु खोज्नु
कानुनले रूपमा यो
तपाईँले? अब हाम्रो साथ प्रतिनिधित्व हो भने हाम्रो साथ दिनु नदिने?
प्रमाण हुनुपर्छ। दिने त किन नदिने?
ल हिँड्नु, त्यसो भने हिँड्नु, हिँड्नु आउनु। तपाईँलाई त्यसरी नबस्नु भनेको, यत्रो मान्छे आएर यहाँ यसरी भइरहेको छ, तपाईँ किन आनन्दले बस्नुहुन्छ?
तर यसो नि, हामी देवानी संविधान औपचारिक भाइले मलाई प्रश्न गर्ने होइन, यो भनेको थानामा जाने हो,
आनन्दले प्रशासन कसको कारणले लुज भएको? थानामा सबैतिर जाने हो।
जाने।
अब सबैहरू पनि जानु पर्यो। हामीलाई लिड गरेर हिँड्ने तपाईँहरू मान्छे होइन, आज किन पछाडि सर्नुहुन्छ?
अहिले पछाडि पछाडि सही हो।
पछाडि सरेको पछाडि सरेको बराबर हो नि त तपाईँको।
मैले त्यहाँनिर एउटा जिम्मेवारीको काम आज गर्नुहुन्छ भनेर भन्दै थिएँ, जानकारी गराउनु पर्छ।
आएर तपाईँले यहाँ सबै कुरो यहाँ तपाईँले आएर गर्नु पर्ने ठाउँमा हामी आएर जबरजस्ती
जिम्मेवारी आज हुँदैन भन्ने कुरा त जानकारी गराउनु पर्यो सेवकराईलाई। आज काम हुँदैन भन्नु त पर्यो नि, आज काम हुँदैन भन्ने त जानकारी गराउनु पर्यो नि। आज काम हुँदैन भनेर जानकारी फोनबाट गराउँदै थिएँ म।
सबैजना कार्यालयको सबैजना
तपाईँले यहाँ हल्ला नगर्नु पर्यो है, यहाँ हाम्रो शान्तिपूर्ण आन्दोलन हो यो। फेरि यहाँ तपाईँले के भन्नु खोज्नु भएको?
अघि पनि एकताल भने मैले यो हिसाब गराएँ नि, एउटा पहाडमा मसँग 3 क्लासमा पढ्दा धनकोट डाँडा बजारमा एउटा राई केटा थियो, ए तँलाई 3 क्लासमा पढ्दा सँगै हो साथी, तँलाई जोड पनि आउँछ, घटाउ आउँछ, भागा गर्नु आउँछ, हिसाब सबै आउँछ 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 आउँछ, छको हिसाब गर्दा भन्यो। अब 6 एके 6, 6 दुनी 12, 12को डेढ हातमा गरेर त्यो जिरो भन्यो नजाने मुजी गेडा भन्थ्यो क्या त्यसरी। हो त्यस्तो जमाना गयो। अब यो जिरो शून्य आयो भन्नेले गेडो भन्थ्यो गोलो लेखेर।
होइन, यता सुन्नु न, सबैभन्दा त्यत्रो बच्चाले बहिनी दिइरहेछ त।
नगरपालिकाले पनि यहाँ अहिले पुलिसको यो हेलचेक्राइ भनिरहेको छ होइन, तर यो हेलचेक्राइ भन्दा पनि अब नगरपालिकाले नै हेर्ने हो नि त। यो पत्री एकका यहाँ जुन चाहिँ हाम्रा अध्यक्ष हुनुहुन्छ पत्री एकका, उहाँले चाहिँ भन्नुभएको छ इलाका प्रहरी कार्यालयको यो एकदमै यो लापरवाही हो भन्नुभएको छ।
चरम लापरवाही।
तर लापरवाही त उहाँहरूले पनि यो स्थानीय सरकारले नै यो मिलाउनु पर्ने कुराहरू चाहिँ यो पथरी क्षेत्र एउटा राम्रो क्षेत्र थियो पहिला, अहिले चाहिँ यो किन मासियो यो सबै हामीलाई त अब अहिलेसम्म मैले नगरपालिकाले गरेको एउटा पनि राम्रो काम देखेको छुइनँ।
आजभन्दा
अस्ति भर्खरै एउटा पिच गरियो होइन, रोड पिच गरियो, तर रोड त्यो पनि त्यो पटकैले त्यो पैसा काटेकोबाट गरिएको रहेछ।
4 दिन
त्यही पनि त्यो केपी ओली आउने, केपी ओली हाम्रो माननीय केपी ओलीज्यू आउने भएर मात्रै त्यो गरिएको पनि मैले थाहा पाएँ है।
रिपिट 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 गरियो, रिपिट रात राति रिपिट गर्यो,
त्यो आधा आधी रिपिट गरिएको छ, पुरै पनि भएको छैन। यहाँ स्थानीय सरकारले अहिलेसम्म मैले कुनै प्रगति देखेको छुइनँ। म स्टुडेन्ट भएको नाताले म भनिरहेको छु है, यो प्रहरीहरूले पनि एउटा निकै नै लापरवाही देखाइरहेको छ पथरीमा। त्यहाँ अस्ति भर्खरै पनि सिक्का होटलबाट मान्छे मऱ्यो, त्यसको पनि केही छानबिन भएन। अनि यहाँ पनि अस्ति भर्खरै त्यो पुलिसले त्यो हेर्दाखेरि सुरुमै पुलिसले यो रक्सी खाएर मरेको भनेको छ, तर छोराले बयान दिँदाखेरि चाहिँ आधी बोतल रक्सी पनि खाइसकेको छैन भनेको छ।
आत्महत्या
अब यस्तो त हुनु भएन नि त, सुरुमा चेक जाँच गर्नु पऱ्यो, त्यहाँ के भएको हो इन्भेस्टिगेसन गर्नु पऱ्यो, त्यो पछाडि मात्रै प्रहरीले भन्ने हो नि त। जे पातै खबर फैलाइदिएको छ यो प्रहरीको यो निकै नै यो लापरवाही हो।
दमन दमनै
तिन तिनवटा यहाँ प्रहरीको यो निकायहरू छन्, त्यही पनि यो किन प्रहरीले चाहिँ अब यस्तो नेग्लिजेन्स गरिरहेको छ यो म भन्न चाहन्छु।
धेरैवटा घटना घटिसकेको छ नि त यहाँभन्दा अगाडि पनि त होइन?
हजुर, धेरै घटना घटिसकेको छ, प्रहरीकै लापरवाही जस्तो लागिरहेको छ। नगरपालिकाले पनि केही सोच्नुपर्ने हो होइन, हाम्रो सुरक्षा दिनुपर्ने हो।
हो, नगरको पनि दायित्व हो नि त।
हामी अहिले त्रासित भएर हिँडिराख्नु परेको छ। बेलुका बेलुका ट्युसन पढाउनुहुन्छ यहाँ नानीहरूलाई 10 बजीसम्म राख्नुहुन्छ, अब उहाँहरूलाई कसरी राख्ने त, ल्याउन गाह्रो भइसक्यो अब हो।
गाह्रो धेरै।
त्यो सबै अब व्यवहार बुझ्नुपर्छ। त्यस्तो व्यापारीहरू अब सबैलाई मार्न थाल्यो भने अब भोलि हाम्रो पनि पर्न सक्छ।
केशव भट्टराई सर हुनुहुन्थ्यो होइन इन्सपेक्टर, उहाँ हुँदा हाम्रो यहाँ एकदम सुरक्षित थियौँ, केही थिएन। राति 12 बजी नानी मान्छे सुरक्षित थियौँ, कसैलाई केही डर थिएन, भर थिएन, सबै एकदम सुरक्षित थियो, राम्रो थियो। तर केशव भट्टराई यहाँबाट रिटायर हुनुभयो, त्यसपछि यहाँ हाम्रो कुनै पनि अहिले आएका निकायहरू सबै घुसखोरी मात्रै छन्, कुनैले अहिलेसम्म राम्रो काम गरेका छैनन्। तर हामीलाई अब यहाँ चाहियो केशव भट्टराई जस्तै व्यक्ति चाहियो कि हामीलाई यो ठाउँमा, त्यस्तै चाहियो हामीलाई, त्यस्तै मान्छे चाहियो कि ठाउँमा, नयाँ सिंहम चाहियो हामीलाई यो ठाउँमा।
नयाँ सिङ्गम चाहियो।
अहिले सबै हामीले सिर्फ अलिकति गोजीमा आएपछि काम भयो।
समग्रमा यस घटना तथा उक्त स्थानमा भएका अन्य घटनाहरूलाई समेत नियाल्दा यो हत्या पत्थरीवासीको मात्र नभएर आम जनमानसमाथिको अत्याचारको पराकाष्ठा हो। सहरको बीच सडकमा एउटी नारीलाई नग्न अवस्थामा मारिन्छ भने हामी नेपाली कति सुरक्षित छौँ? हत्यारालाई कारबाही गर्नुको साटो उसलाई सुरक्षा दिइन्छ भने हामीले हाम्रो प्रशासनप्रति कतिको विश्वास गर्ने? प्रशासनले सुरक्षा दिन सकेन सकेन, तर अपराधीलाई कारबाही गर्न किन सक्दैन? प्रशासनले सुरक्षा दिन सकेन सकेन, तर अपराधीलाई कारबाही गर्न किन सक्दैन? आदरणीय दर्शकहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला।